नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। 0142 68 261, 0142 66 286 मा फोन गरेर यहाँहरूले प्रत्यक्ष रूपले मसँग लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रम बिहान यसै समयमा 9:15 मिनटदेखि 9:55 मिनटसम्म प्रत्येक दिन लाइभ आउने गर्छन्। यहाँहरूले लाइभ कुराकानी मसँग गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पर्ने हुन्छ र 3वटादेखि 5वटासम्म क्वेसन चाहिँ राख्न सक्नुहुनेछ। यसै गरी date of birth, time of birth र प्लेस अफ बर्थ चाहिँ पक्कै पनि टिपाउनु पर्ने हुन्छ। जीवन मन्त्र कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा एसएमएस र अन्तिममा टिप्स अफ the day चाहिँ पक्कै पनि मैले छोड्ने नै छु। यस कार्यक्रमलाई रातिको 12:30 मिनटदेखि 1:10 मिनट पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी युके को बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रमलाई युट्युबमा गएर सर्च पनि गर्न सक्नुहुनेछ। यसको लागि JEEVAN जीवन MANTRA मन्त्र चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यदि यहाँहरूलाई आफ्नो date of birth, time of birth, place of birth थाहा छैन भने म एस्ट्रोलोजर राज यहाँहरूको अनुहारको पनि अध्ययन गर्ने गर्छु र एनालाइसिस गरेर जिज्ञासाहरू बताउने गर्छु। यसको लागि यहाँहरूले www.facebook.com/astrologerraj.com मा लाइक गरेर आफ्नो पासपोर्ट साइज फोटो पठाउनु पर्ने जरुरी हुन्छ र केही दिन चाहिने प्रतीक्षा चाहिने पक्कै पनि गर्नुपर्ने जरुरी हुन्छ। www.astrologerraj.com मा गएर वेबसाइट पनि लगइन गरेर हेर्न सक्नुहुनेछ। astroraj1@gmail.com मा इमेल पनि गरेर यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म बुटवलदेखि मेघनाथ खनाल।
बुटोलदेखि होइन?
हजुर,
यहाँको शुभ नाम के भन्नुभयो?
मेघनाथ खनाल।
मेघनाथ खनालजी।
हजुर,
आज कसको बारेमा मेघनाथजी?
आज छोरीको बारेमा।
छोरीको बोलाउने नाम भनिदिनु होला।
बोलाउने नाम देवकी खनाल।
के खनाल?
देवकी।
देवकी खनाल होइन?
हजुर,
उहाँको जन्ममिति भनिदिनु होला।
2069 साल
2069 साल
वैशाख 7 गते।
1 महिनाको
7 गते
7 गते
बेलुका 7:40 जाँदा।
बेलुकाको 7:40 जाँदा। जन्मस्थान?
नेपालगञ्ज।
यसअनुसार छोरीको राशि मीन राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
सर, यो के चतुर्दशी कि के तिथिमा परेको छ भन्ने थियो, के केही दोषी हो कि के हो, अनि ग्रह कस्ता छन् र भविष्यमा पढाइ सढाइ के कस्तो हुन्छ, यो समग्रमा हेरिदिनु न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। मेघनाथ खनालजी हुनुहुन्थ्यो। छोरी देवकी खनालको लागि जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरीको जन्ममिति दिएअनुसार राशि चाहिँ मीन राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ रेवती नक्षत्र, बुध नाम अक्षर देवबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि नै परेको छ, लग्न चाहिँ तुला लग्न परेको छ, लग्नेश शुक्र चाहिँ आफ्नो स्थानबाट अष्टम स्थानमा गएर केतुसँग विराजमान छन्, एट्थ हाउसमा गएर विराजमान भएको छन्, 18.5 डिग्रीमा विराजमान छन् र केतु 12.5 डिग्रीमा विराजमान छन् र राहुको पूर्ण दृष्टि परिरहेको छ। भनाइको तात्पर्य शुक्रलाई लोड परिरहेको छ। केतु आफै 12.5 डिग्रीमा विराजमान छन् र त्यसमाथि अर्को 12.5 डिग्री थपिरहेका छन्, लगभग लगभग 25 डिग्रीमा केतु विराजमान भएको छन् लोड सहित। यस स्थानमा बसेको शुक्रको लग्नको एनर्जी यस स्थानमा गइसकेपछि अलिकति चोटपटक लाग्ने योगहरू, अलिकति रोगहरूसँग कनेक्टेड कुराहरू चाहिँ जीवनमा आउने गर्छन्। यसको लागि आत्तिनुपर्ने विषय केही पनि छैन। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर जानु पनि जरुरी छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्रलाई जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी हुन्छ।
भेजिटेरियन खाना खानु पनि एकदमै जरुरी हुन्छ। अब सबभन्दा मेन कुरा आयो पञ्चम स्थानको। 2069 को जन्म हो, भर्खरकै जन्म छ, त्यति ढिलो पनि भएको छैन। फर्स्ट अफ अल त एजुकेसन त हेर्नु पर्यो। पञ्चम स्थानको स्वामी शनि गएर लग्नमा उच्चको विराजमान छन्। जीवनमा टेक्निकल सब्जेक्ट, म्याथ, फिजिक्स यस्ता सब्जेक्टहरूलाई लिएर, IT sector यस्ता सब्जेक्टहरूलाई लिएर अगाडि बढ्यो भने जीवनमा धेरै नै राम्रो योग प्राप्त हुनेछन् as per education point of भ्यूबाट। शान्तिनो सोच नै छैन छोरीको, ओभर एम्बिसियस पनि भन्न सकिन्छ। आउने दिन जीवनले यस्ता कुराहरू बताउनेछन्। चिसो रोगले पनि सताएको देखिन्छ। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी छ। बुधको महादशा चलिरहेछ, बुधको अन्तरमा भ्रमण गरिराखेको छ, अहिले दशा चलिराखेको छ यिनलाई चाहिँ नै बुधको महादशा, बुधको अन्तरमा भ्रमण गरिराखेको छ शुक्र। बुधको पनि विशेष रूपले पूजा पाठ चाहिँ गरिदिनु पनि जरुरी देखिन्छ। राशि चाहिँ नै मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्ते, म सीता पाइलाबाट पबिना गिरी।
सीता पाइलाबाट होइन त?
हजुर,
यहाँको शुभ नाम के भन्नुभयो?
पबिना गिरी।
सबिना गिरीजी।
हजुर,
आज कसको बारेमा सबिनाजी?
मेरो दिदीको बारेमा।
दिदीको बोलाउने नाम भनिदिनु होला।
पबिता गिरी।
सबिता गिरीजी होइन?
पबिता गिरी, हजुर।
उहाँको जन्ममिति भन्नु होला।
2048 साल
2048 साल
2 महिना
जेठको महिना
25 गते,
25 गते, जन्म समय
शुक्रबार बिहान 3 बजे।
बिहानको 3 बजे हैन?
हजुर।
जन्मस्थान?
रामकोट।
जन्मस्थान कहाँ भन्नुभएको?
रामकोट।
राशि मेष राशि हो?
हजुर।
मेष राशि हो?
हजुर।
जिज्ञासा के होला?
ए, पढाइ के हुन्छ, स्वास्थ्यको स्थिति कस्तो हुन्छ, बिहे गर्दा कुन दिशातिर गर्दा राम्रो हुन्छ, अनि बाहिरको के छ के कसो सम्पूर्ण बताइदिनु न। ग्रह दशा सबै।
चिसो रोगले कतिको सताउँछ दिदीलाई?
चिसो रोगले खासै त्यति केही फरक पार्दैन।
त्यस्तो फरक पार्दैन हैन? दिदी कहाँ हुनुहुन्छ?
हजुर,
आफूसँगै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ अहिले?
आफूसँगै हुनुहुन्छ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। सविता गिरीजी हुनुहुन्थ्यो, सीता पाइलाबाट उहाँले फोन गर्नुभयो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि छ भने मेष राशि, राशि स्वामी छ भने मंगल, नक्षत्र छ भने अश्विनी नक्षत्र स्वामी केतु, नाम अक्षर चेबाट आएको छ, गण चाहिँ देव हुनुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ, लग्न चाहिँ मेष लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर नीचको विराजमान छन्। नीच भङ्ग राजयोग पनि बनेको छ, नीच भङ्ग राजयोग पनि बनेको छ। लग्नमा बसेको चन्द्रमाले पक्कै पनि यहाँको दिदीलाई चिसो रोगले सताउने गर्छन्। यसको लागि जसको जन्मपत्री हो उही व्यक्तिले फोन गर्दाखेरि झनै सुनमा सुगन्ध हुने गर्छन्। प्रत्यक्ष रूपले कुराकानी गर्न पाए भने उहाँको बारेमा डिबेट्सहरू गर्दाखेरि, उहाँको बारेमा कुराहरू गर्दाखेरि, उहाँको बारेमा काउन्सिलिङहरू गर्दाखेरि पक्कै पनि कुराहरूको डिटेल चाहिँ निचोड चाहिँ पक्कै पनि आउँछन्। यहाँहरूले पनि फोन गर्न चाहनुहुन्छ, यदि आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ भने कृपया आफै फोन आएर फोनमा चाहिँ गरिदिनु होला। कोही व्यक्ति देशबाट बाहिर हुनुहुन्छ भने मात्र तपाईहरूले अर्को व्यक्तिले फोन चाहिँ गरिदिनु होला। लग्नमा बसेको चन्द्रमाले यस्ता किसिमको योगहरू देखाइरहेको छ। द्वितीय स्थानमा बसेको सूर्य बुध बुधादित्य राजयोग छ। बोलीको किरा भनाइको तात्पर्य जुन कुरा उहाँले बोल्नुहुन्छ, जुन कुरा उहाँले भन्नुहुन्छ त्यो कुरा चाहिँ एक किसिमको सत्य नै करार भएर जान्छन्। भनाइको मतलब जुन कुरा बोले बोल्यो, धनुषको बाण निस्केपछि निस्के निस्क्यो, रिटर्न हुने चान्सै छैन। यहाँको दिदीको पनि कुराकानी त्यस्तै छ। एकचोटि जुन कुरा बोल्यो त्यो कुरा बोल्यो। अब कम टु the पोइन्टमा आऊ, मेन पोइन्टमा आऊ। विवाह भएको छैन, विवाह कुन दिशामा गर्दाखेरि राम्रो हुनेछ? सप्तम स्थानको कुरा गर्दै हुनुहुन्छ। सप्तम स्थानको मालिक चाहिँ शुक्र गएर चाहिँ सुखेश स्थानमा विराजमान छन्। पक्कै पनि मांगलिक योग पनि परेको छ।
मंगलको दृष्टि चतुर्थ स्थानमा विराजमान छन्। नीचभङ्ग राजयोग पनि बनेको छ। मंगलको त्यति पावर चाहिँ त्यहाँ चल्न सकेको छैन, दुई दुईवटा गुरुहरू बसेको कारणले गर्दाखेरि। देवताहरूको गुरु बृहस्पति, दानवहरूको गुरु शुक्राचार्य, यी दुईटा गुरुको ठाउँमा मंगलको त्यति साह्रो चलिरहेको छैन। तर चतुर्थ स्थानको मंगल चाहिँ मांगलिक योग भने भएको कारणले गर्दाखेरि मंगलले पनि आफ्नो लेभल र डिग्री चाहिँ छोडेको छैन। लडिरहेका छन् आफ्नो जिद्दीमा, लडिरहेको छन् आफ्नो इगोमा, लडिरहेको छन् आफ्नो कुराहरूमा। मंगलको डिग्री 13.5 डिग्रीमा विराजमान छन् भने शुक्रको डिग्री 9.5 डिग्रीमा र बृहस्पतिको डिग्री 16.5 डिग्रीमा विराजमान छन्। शुक्र र बृहस्पतिको डिग्री जोडेर हेर्ने हो भने मंगलको डिग्री कम भएर आउनेछन् र त्यस कारणले नीचभङ्ग राजयोग पनि बनेको छ। नीचलाई पहिले भङ्ग गर्यो, त्यसपछि राजयोग एउटा उत्पन्न गरेको छ। यो राजयोगले गर्दाखेरि यहाँको दिदीको विवाह चाहिँ पूर्व उत्तर दिशामा हुने योग परेको छन्। राम्रो किसिमको केटा जीवनमा आउने योग परेको छन्। मेडिकल सेक्टरसँग कनेक्टेड हुने केटा आउने, लाइफमा जीवनमा आउने केटाहरू चाहिँ कनेक्टेड हुने योग चाहिँ प्रबल भएको देखिन्छ। अब यहाँको दोस्रो कुरा गरौँ, विदेशको बाटोहरू के कस्तो छन्। द्वादश स्थानको मालिक बृहस्पति गएर चाहिँ आफ्नो स्थानबाट पञ्चम स्थानमा र लग्नबाट चतुर्थ स्थानमा उच्चको विराजमान छन्। दशा चलिरहेको छ दिदीलाई। सूर्यको महादशाको अन्तरमा भ्रमण गरिरहेको छन् अहिले राहु। 2074 साल 1 महिना 2 गतेसम्म, वैशाखको 2 गतेसम्म त्यति राम्रो छैन। त्यसपछि यहाँको जीवन, यहाँको दिदीले भनेको जस्तो जीवन भएर जाने योग देखिन्छ। आफूले चाहेको जस्तो केटासँग विवाह पनि हुनेछ र विदेशको बाटोहरू पनि खुलेर जाने योग देखिन्छ। जीवनमा slowly and steadily win the race भन्ने फर्मुलामा जीवन अगाडि बढ्ने योग देखिरहेको छु। यस्ता किसिमको योग चाहिँ शनिले दिइरहेका छन्। मैले भनिहालेँ अघि पनि, जुन कुरा भने त्यो कुरा भन्यो। यस्ता किसिमको स्ट्रेट स्वभावको हुनुहुन्छ। आउने दिन जीवन राम्रो हुनेछ। सूर्यको विशेष रूपले पूजापाठ गरिदिनु होला। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ मंगलबार बाहेक सम्पूर्ण बार यहाँको दिदीको लागि राम्रो भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ न्युजिल्यान्डबाट बबिता लिम्बुजीले पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति यस प्रकार छ। 2028 सालको जन्म भन्नुभएको छ, 11 महिनाको 27 गते भन्नुभएको छ, 2:16 दिउँसोको जाँदा भन्नुभएको छ, 2:16 जन्मस्थान चाहिँ धरान भन्नुभएको छ र उहाँको राशि चाहिँ यसअनुसार धनु राशि आउँछ। विशेष क्वेसनहरू यस प्रकार रहेको छ। नमस्कार गुरुजी, पक्कै पनि यहाँलाई पनि नमस्कार। यहाँको कार्यक्रम हाम्रो सेक्टरमा, हाम्रो एरियामा सबैले हेर्ने गर्छन्, हामी सबैले हेर्ने गर्छौँ यहाँको कार्यक्रम। धन्यवाद हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा। यहाँले क्वेसन्सहरू यस प्रकार राख्नु भएको छ। हामी तीनजना मिलेर बिजनेस इस्टाब्लिस गर्न खोजिरहेको छु। भनाइको तात्पर्य उहाँहरू कोही तीनजना हुनुहुन्छ, एबिसिडी एबिसी व्यक्तिहरूले मिलेर केही कम्पनी या कुनै चिज खोल्न खोजिराख्नु भएको छ। यो बिजनेस हाम्रो लागि कस्तो हुनेछ, बिजनेसको बारेमा डिटेल केही पनि लेख्नु भएको छैन, बिजनेस कस्तो हुनेछ भनेर सोध्नु भएको छ। मेरो म्यारिड लाइफ पनि कस्तो हुनेछ, त्यति साह्रो मेरो हस्बेन्डसँग कुरो मिल्दै मिल्दैन, कुरो नमिलेको कारणले गर्दाखेरि के गर्ने, मैले एक किसिमको द्वन्द्वमै म छु। पक्कै पनि यहाँ एक किसिमको द्वन्द्वमा हुनुहुन्छ, म्यारिड लाइफ यहाँको भएको छैन। 2028 सालको जन्म भएको छ, त्यसअनुसार अहिलेसम्म यहाँले टिकिराख्नु भएको छ भनेर भन्नुभएको छ र फुल्ली डिटेलमा बताइदिनु होला। पक्कै पनि यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने धनु राशि, राशि स्वामी चाहिने बृहस्पति, नक्षत्र चाहिने पूर्व साढा, नक्षत्र स्वामी शुक्र, नाम अक्षर फाबाट आएको छ, गण चाहिने मनुष्य गण हुन्छ, जन्म चाहिने शुक्रबारको दिनुभएको छ, तिथि चाहिने दशमी तिथि परेको छ, लग्न चाहिने कर्कट लग्न परेको छ। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट 6th हाउसमा गएर बृहस्पतिसँग, स्वग्रही बृहस्पतिसँग गजकेशरी योग बनाएर विराजमान छन् र यसको दृष्टि पूर्ण स्थान द्वादश स्थानमा छन्। एक किसिमको चाहिने जीवनमा चाहिने हेल्थ प्रब्लम हुँदा हुँदा पनि एक किसिमको जीवनमा चाहिने विदेशमा चाहिने राम्रो गर्ने, उन्नति गर्ने, प्रगति गर्ने भन्ने योग चाहिने यहाँको कुण्डलीमा एज पर your question, जस्तो क्वेसन त्यस्तै कुण्डली छ यहाँको, जस्तो क्वेसन सोध्नुभएछ त्यो अनुसार नै कुण्डली छ। षष्ठम स्थानमा बसेको चन्द्रमाको एनर्जी यहाँको बडीमा 22.5 डिग्रीमा छन्। पूर्णिमाको दिन, महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ विशेष रूपले चाहिँ चन्द्रमाको र पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुपर्ने जरुरी छ। चन्द्रमाको बीज मन्त्र जप पाठ गर्न नबिर्सनुहोला, नम्बर 1। अब यहाँको पोइन्टतिर, यहाँको क्वेसनतिर म जाँदैछु। यहाँले क्वेसन राइज गर्नुभएको छ, तीनजना मिलेर एबिसी कोही व्यक्ति हुनुहुन्छ, तीनजना मिलेर यहाँले बिजनेस गर्न खोजिराख्नु भएको छ। कस्तो हुनेछ यसको स्वरूप बताउनु भएको छैन, कस्तो बिजनेस, तर बिजनेस गर्न खोजिराख्नु भएको छ। बिजनेस स्थानको मालिक शनि गएर आफ्नो स्थानबाट पञ्चम स्थान र लग्नबाट एकादश स्थानमा विराजमान छन् र यसको लागि यहाँको दशा हेर्नु पनि मैले जरुरी देख्छु। राहुको महादशाको अन्तरमा भ्रमण गरिराखेको छ अहिले सूर्य। राहुको अन्तरमा अहिले सूर्य भ्रमण गरिरहेछ। 2074 साल 1 महिना 11 गतेसम्म यहाँको लागि राइट समय चाहिँ छैन। सूर्य अष्टम स्थानमा विराजमान छन्, सप्तम स्थानमा राहु विराजमान छन्, त्यसकारणले यहाँको समय चाहिँ अहिले राइट समय छैन। यो समय घडी पल जान दिनुहोस्, त्यसपछि बल्ल यहाँले जीवनमा व्यापार यहाँले गर्नुभयो भने राम्रो भएर जानेछन्। पार्टनरसिपको व्यापार गर्दै हुनुहुन्छ। धेरै जस्तो व्यक्तिहरूले पार्टनरसिप व्यापार गर्नुहुन्छ, टिम वर्क भन्ने गर्छन्। धेरै जस्तो व्यक्तिले धोका पनि पाउनुहुन्छ पार्टनरसिप व्यापारमा। त के गर्ने? As per astrology point of भ्यूबाट कुन चाहिँ नै यस्तो व्यक्तिसँग हामीले पार्टनरसिप गर्यो भने सक्दो कुरो मिलेर जानेछ। सबभन्दा पहिले त यो श्रीमान श्रीमती र श्रीमती र श्रीमानको जस्तै कुरा हो, अन्डरस्ट्यान्डिङ गर्नुपर्ने जरुरी छ। त्यो अन्डरस्ट्यान्डिङमा सेक्रिफाइस हुनुपर्ने जरुरी छ। एक आपसले चाहिने सेक्रिफाइस गरेर जीवनलाई अगाडि बढाउनु पनि जरुरी हुन्छ, जस गरी पार्टनरसिपमा पनि त्यही कुराहरू नै लागू हुन्छ। तर as per astrology point of भ्यूबाट हेर्ने हो भने कुनै पनि व्यक्तिको चार्ट, जन्म कुण्डलीको लग्नलाई सबभन्दा ठुलो पार्टनरसिपको सपोर्ट मानिएको छ। अहिलेको मेरो रिसर्चले यस्ता कुराहरू देखाएको छन्। कर्कट लग्न हुनुहुन्छ, कर्कट राशि भएको व्यक्तिहरूसँग यदि पार्टनरसिप गरेर अगाडि बढ्नुभयो भने जीवनमा यहाँलाई धेरै नै सपोर्ट मिलेर जानेछन्। वा धनु राशि भएको व्यक्तिसँग, धनु राशि भएको व्यक्तिसँग वा कर्कट लग्न भएको व्यक्तिसँग यहाँले पार्टनरसिप गरेर जानुभयो भने आउने दिन समयमा यहाँलाई सपोर्ट मिल्नेछ। यस्ता किसिमको रिसर्च चाहिँ नै मैले गरेको छु। पक्कै पनि यस्ता किसिमको कुराहरू, यस्तो चिजहरूमा यहाँले पार्टनरसिप, यस्तो व्यक्तिसँग, यस्तो राशि भएको व्यक्तिसँग यहाँले पार्टनरसिप गरेर जानुभयो भने आउने दिन समय पक्कै पनि राम्रो हुनेछन्। यसै गरी यहाँको द्वितीय क्वेसन थियो, मेरो हस्बेन्डसँग मेरो त्यति राम्रो रिलेसन भइरहेको छैन भनेर। 2076 साल 7 महिना 26 गतेसम्म टिक्नु भयो भने पक्कै पनि त्यसपछिको इन्भाइरोमेन्ट राम्रो भएर जानेछन्। कुनै पनि रिस, कुनै पनि इगो प्रब्लम, कुनै पनि चिज क्षणिकको लागि हुन्छ। ग्रह खराब भयो भने त्यो ठुलो भएर गएर डिभोर्स पनि हुन्छ र ठुलो झगडाको रूपमा पनि परिवर्तन हुन्छ। त्यो कुरालाई केही दिन पेसेन्स भएर रोक्ने र सेक्रिफाइस गर्ने बानी लगायो भने र सक्दो यसलाई अन्डरस्ट्यान्डिङ गरेर गयो भने यो राहुको जुन एनर्जी छ यसलाई राम्रो गर्नेछन्। अब यो एनर्जीलाई आफूलाई राम्रो गर्नको लागि तपाईँले प्रत्येक दिन राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुपर्ने जरुरी छ। भैरवको दर्शन गर्नु पनि जरुरी देखिन्छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुहोस्। गार्नेट भन्ने एउटा स्टोन आउँछ, गोमेद पनि भनिन्छ। दाहिने हातको माझी औँलामा, राइट ह्यान्डको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर वेटको 10%, आफ्नो बडीको वेटको 10%, 58 केजी हुनुहुन्छ भने 5.8 क्यारेटको स्टोन धारण गरेर प्राण प्रतिष्ठा गरेर शनिबारको दिन वा आइतबारको दिन धारण गरेर अगाडि बढ्नुभयो भने आउने दिन जीवन राम्रो भएर जाला। राशि चाहिने धनुराशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने मंगलबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा न्युजिल्यान्डबाट यहाँलाई एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हजुर, उहाँ गइसक्नु भएको जस्तो लाग्छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरिहाल्छु। हेलो हेलो हेलो, उहाँ गइसक्नु भएको जस्तो छ। हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, ए नमस्कार, म गाउँबाट दुर्गा देवी बोलेको।
गङ्गुबाट दुर्गा देवीजी होइन?
हजुर, छोरीको बारेमा।
आज कसको बारेमा दुर्गाजी? हजुर, छोरीको बोलाउने नाम भनिदिनु होला।
छोरीको बारेमा। आयुष्का।
आयुष्मा,
आयुष्का।
आयुष्पा, आयुष्का, आयुष्का, आयुष्काजीको जन्ममिति भन्नु होला।
का। हजुर। 2059 साल 59 वैशाख 23 गते
2059 साल 1 महिनाको 23 गते
3:37 जाँदा रातिको।
रातिको 3:37 जाँदा होइन त?
हजुर हजुर।
अनि जन्मस्थान पाटन।
पाटन।
यस अनुसार छोरीको राशि कुम्भ राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
उसको पढाइ कुन सब्जेक्ट लिएर पढे राम्रो हुन्छ, भविष्यमा कस्तो हुन्छ, के हुन्छ, अहिले जिद्दी स्वभावको छ।
कतिको चञ्चले स्वभाव र जिद्दी स्वभावको छ त?
हजुर, सारांशमा सबै कुरा बताइदिनु गुरुजी।
मैले यहाँलाई के सोध्दैछु, कतिको चञ्चले स्वभाव छ?
चञ्चले स्वभाव छ गुरुजी।
छ होइन?
हजुर
एकदमै जिद्दी र दाँत किटकिटाउने गर्ने बानी छ
हजुर, आफूले भनेको पुग्नै पर्ने जस्तो के।
होइन त?
हजुर, हस् हस् हस्।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। गङ्गाकोबाट आयुष्काजीको लागि उहाँले जिज्ञासा राखेर, एउटा आमाले आफ्नो छोरीको लागि जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरीको जन्ममिति दिए अनुसार राशि चाहिने कुम्भ राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने पूर्व भाद्रपद नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर सेबाट आएको छ। गण चाहिने मनुष्य गर्नुहुन्छ, जन्म चाहिने मंगलबारको दिन भएको छ, तिथि चाहिने दशमी तिथि परेको छ, लग्न चाहिने मीन लग्न परेको छ। मेरे गुरुको बारे टक्का के गर्छस् मंगलले आफ्नै ढङ्गले। लग्नेश बृहस्पति आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर त विराजमान छन्, केन्द्रमा विराजमान छन्, आमाको घरमा विराजमान छन्, उच्च अभिलाषी विराजमान छन्। बृहस्पतिको डिग्री पनि 18.5 डिग्रीमा विराजमान छन्, राम्रै अवस्थामा विराजमान छन्। तर लग्नको यो एनर्जी भन्दा पनि तृतीय स्थानमा बसेको पाँच पाँचवटा ग्रह र एउटाको दृष्टि भन्दाखेरि छ छवटा ग्रहको एनर्जीको भाइब्रेसन छ भने धेरै नै मात्रामा भयो, जसलाई इङ्ग्लिसमा excess of everything is bad भनिन्छ। मंगल, बुध, राहु, शुक्र र शनि र केतुको पूर्ण दृष्टि। मंगल र राहु अंगारक योग पनि भइरहेछ, बुध र शुक्र विष्णु लक्ष्मी योग पनि परिरहेको छन्, सग्रही विराजमान छन् शुक्र। अति नै चञ्चले, कुनै पनि चिजको कुनै पनि कुराको एउटा डाइरेक्टर भएको राम्रो, धेरै डाइरेक्टर भयो भने अलिकति अप्ठ्यारो हुन्छ। यस स्थानमा बसेको पराक्रम स्थानमा बसेको यस्ता किसिम पराक्रम त अति नै मात्रामा भयो, पराक्रमी नै हुनुहुन्छ यहाँको छोरी। कुनै पनि कुरा गर्यो ठिक छ, तर द्वादश स्थानमा बसेको चन्द्रमाले चाहिँ एक किसिमको माइन्डलाई डिस्टर्ब गरिराखेको छ, एकीकृत र कन्सन्ट्रेट हुन दिइराखेको छैन, जसले गर्दाखेरि चाहिँदो कुराभन्दा नचाहिँदो कुरामा एनर्जी अफ लेभल खतम भइराखेको छ। एउटा जीवन फुल एनर्जी गरेर ठाउँमा र काममा लगानी गर्ने हो भने र एनर्जीलाई बचत गर्दै गर्दै सेभिङ गर्दै गर्दै चाहिँदो ठाउँमा हामीले लगानी गर्न सक्ने हो भने आफूले चाहेको भिजन र आफूले चाहेको गोलमा गएर गोल गर्न सकिन्छ। पक्कै पनि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नु पनि जरुरी छ। बोली पनि साह्रै नै स्ट्रेट भएको देखिन्छ, दशा पनि चलिरहेको छ अहिले चाहिँ नि बृहस्पतिको महादशा चलेछ, बृहस्पतिको अन्तरमा राहु भ्रमण गरेछ 2074 साल 6 महिना 26 गते। यसमा यहाँको छोरीको केही पनि गल्ती छैन, किनभने यो जन्मजात निस्केको एक किसिमको उहाँको प्लान्टहरूको गणना हो र यस स्थानमा गएर भावमा विराजमान छन्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुपर्छ। आइतबारको दिन विशेष गरी चाहिने आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यलाई आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गर्नुपर्छ। सूर्य देवतालाई जल चढाउन चाहिँ नबिर्सनु होला। महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ विशेष गरी पूर्णिमाको व्रत लिएर चन्द्रमाको व्रत लिएर अगाडि बढ्नु पनि योगहरू देखिन्छ। विशेष रूपले बृहस्पतिको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। राशि चाहिँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ।
यसको लागि यहाँहरूले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ टिपाउनु पर्ने जरुरी हुन्छ। यसैगरी यहाँहरूको जीवनमा पनि पक्कै पनि कुनै किसिमको समस्या, कुनै किसिमको अप्ठ्यारो आइरहेको छ, गरेको कुरामा यहाँलाई लकले साथ दिइरहेको छैन, यहाँले गर्नुभएको व्यापारमा यदि घाटा नै घाटा भइरहेको छ, यहाँले गर्नुभएको लगानीहरूमा घाटा नै घाटा भइरहेको छ, यहाँले पढ्न चाहनुभएको एजुकेसन पाइराख्नु भएको छैन, एब्रोड स्टडीमा यहाँलाई प्रब्लमहरू भइरहेको छ भने पक्कै पनि कुनै न कुनै ग्रहको भाइब्रेसनले यहाँलाई तलमाथि गरिरहेको छ। यसको लागि मसँग प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुन्छ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, नमस्ते, म कोटेश्वरबाट रबिन अधिकारी बोलेको।
रबिन अधिकारीजी कोटेश्वरबाट।
हजुर।
यहाँको यो दोस्रो कल हो,
हजुर, दोस्रो तेस्रो हो।
तेस्रो कल हो होइन? अस्ति पनि गर्नुभएको थियो।
हजुर हजुर,
आज कसको बारेमा रबिनजी?
आफ्नै बारेमा।
यहाँको डेट अफ बर्थ भन्नुहोला।
2055 साल
2055 साल
भाद्रको 26 गते
भाद्रको 26 गते
बिहानको 8:18।
बिहानको 8:18। जन्मस्थान?
थापाथली।
यहाँले आफ्नै बारेमा तीनचोटि सोधिसक्नुभयो हो,
हजुर, तर अझै अलिकति कन्फ्युजन भयो कि त्यही भएर फेरि कल गरेको।
तेस्रोचोटि पनि यहाँले आफ्नै बारेमा सोध्दै हुनुहुन्छ होइन त?
हजुर हजुर।
यहाँको राशि मेष राशि, जिज्ञासा के छ? कुन कुराको कन्फ्युजन भयो र जिज्ञासा के हो
खास गरी आज मैले तिनवटा जिज्ञासा लिएर आएको छु।
भन्नुहोस्।
मेरो पहिलो जिज्ञासा भनेको चाहिँ विवाह, म्यारिज सम्बन्धी। अनि
विवाह भएको छैन अहिलेसम्म?
छैन, 2055 साल।
पक्कै पनि। हजुर, विवाहको बारेमा पहिलो, दोस्रो। हेलो हेलो, उहाँ गइसक्नु भएको जस्तो लाग्छ। रबिन अधिकारीजी हुनुहुन्थ्यो कोटेश्वरबाट। उहाँले कुरा गर्दै गर्दै उहाँ हिँडिसक्नु भएछ। केही छैन, यहाँले दोस्रोचोटि पनि यहाँले ट्राई गर्न सक्नुहुनेछ। यसै गरी कोही अर्को व्यक्ति, अर्को कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो हजुर, म यहाँ कलङ्कीबाट दिपेन्द्र पाण्डे।
कलङ्कीबाट
दिपेन्द्र पाण्डे।
दिपेन्द्र।
पाण्डे।
यहाँले टेलिभिजन अन गरेर राख्नुभएछ, कृपया टेलिभिजन अफ गरिदिनु होला। यहाँको आवाज स्पष्ट रूपले टेलिभिजनको आइरहेको छ।
हजुर हजुर, एकैछिन है। हस् हस्, मैले गरेँ। हेलो।
टेलिभिजन अफ गरिदिनु भयो।
हजुर हजुर।
यहाँको पुरा नाम के भन्नुभएको? दिपेन्द्र, दिपेन्द्र पाण्डेजी।
पाण्डे। हजुर।
आज कसको बारेमा दिपेन्द्रजी?
मैले छोरोको बारेमा।
छोरोको जन्ममिति भनिदिनु होला र उहाँको बोलाउने नाम भन्नु होला।
हजुर, 68 1 महिना 5 गते, वैशाख 5 गते,
2068 साल वैशाख महिनाको 5 गतेको जन्म समय
वैशाखको 5 गते, राति 1 बजेर 5 मिनटमा,
रातिको 1:05।
5 मिनटमा। हजुर।
जन्मस्थान?
जन्मस्थान यता हस्पिटल, टिचिङ काम, टिचिङ हस्पिटल।
छोराको बोलाउने नाम के राख्नुभएछ?
हजुर, सम्पन्न राज पाण्डे।
सम्पन्न राज पाण्डे होइन त?
हजुर।
राशि तुला राशि हो।
तुला राशि होला, खै मैले याद गरेको थिएँ।
जिज्ञासा के होला?
जिज्ञासा अलिक चञ्चले छ होइन, अनि पढाइमा त्यति मन गर्दैन, टकटक मात्रै गरिरहन्छ नि, त्यो भएर के हो त्यस्तो भनेर।
हजुर, चञ्चले स्वभावको मात्राहरू बढेर गएको देखिन्छ भन्न चाहिराख्नु भएको छ होइन त?
हजुर हजुर।
र चाहिने पढाइमा त्यति कन्सन्ट्रेसन भइरहेको छैन, पढाइभन्दा अरू नै चिजहरूमा उहाँको कन्सन्ट्रेसन अफ लेभल बढिरहेको छ, जसले गर्दाखेरि परिवारमा बाबा आमालाई चाहिँ चिन्ताको विषय भइरहेको छ होइन त?
हजुर हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। दिपेन्द्र पाण्डेजी हुनुहुन्थ्यो। छोरो सम्पन्न राज पाण्डेको बारेमा उहाँले जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरोको जन्ममिति दिएअनुसार राशि चाहिने तुला राशि, राशि स्वामी चाहिने शुक्र, नक्षत्र चाहिने स्वाति, नक्षत्र स्वामी राहु, नाम छ रेवड आएको छ, गण चाहिने देव गर्नुहुन्छ, जन्म चाहिने मङ्गलबारको दिन भएको छ, तिथि चाहिने प्रतिपदा तिथि परेको छ, लग्न चाहिने मकर लग्न परेको छ, लग्ने शनि चाहिने आफ्नो स्थानबाट, लग्ने शनि आफ्नो स्थानबाट भाग्य स्थानमा गएर उच्च अभिलाषी शनि विराजमान छन्। शनिको डिग्री यहाँको बडीमा, यहाँको छोरोको बडीमा 18.5 डिग्रीमा विराजमान छन्, जो कि राम्रै विराजमान भएको छन्। भाग्य स्थानमा यो शनिले चाहिँ स्लोली स्लोली चाहिँ भाग्यलाई राम्रो साथ दिएर जानेछन्। यहाँभन्दा पहिलीभन्दा पहिलीको कलर पनि र यहाँको पनि मेन मेन क्वेसनहरूको लगभग लगभग मोड एउटै थियो। धेरै नै चञ्चले स्वभाव छन्, धेरै नै जिद्दी छन् र एकदमै चञ्चले स्वभाव भएको कारणले गर्दाखेरि अप्ठ्यारो सिचुएसन क्रिएट भएर पढाइ लेखाइ कम, अरू काममा ज्यादा इन्ट्रेस्ट भइरहेको छ। के हुन्छ त ज्योतिषको हिसाबले, as per astrology point of हिसाबले के हुन्छ, यो साइन्सले के भन्छ, यस्ता कुन चाहिने भावको कारणले यस्ता कुराहरूको एनर्जी अफ लेभल बढाएको हुन्छ? तृतीय स्थान हामीले हेर्नुपर्ने जरुरी हुन्छ। The house of the third house, पराक्रम स्थान, दाजुभाइ दिदीबहिनीको स्थान, कुम्भको स्थान। यस स्थानलाई हामीले हेर्नुपर्ने जरुरी हुन्छ। यस स्थानमा बसेको एनर्जी कति मात्रामा छन्, यस स्थानमा विराजमान छन् चारवटा ग्रह र एउटा ग्रहको दृष्टि पनि छन्, पाँचवटा ग्रह विराजमान छन्। बृहस्पतिको डिग्री 26.5 डिग्रीमा छन् भने बुधको डिग्री 15.5 डिग्रीमा विराजमान छन्, शुक्रको डिग्री 4.5 डिग्रीमा छन् भने मंगलको डिग्री 17.5 डिग्रीमा छन् र शनिको डिग्री 18.5 डिग्रीको लेभल जोड्ने हो भने सम्पूर्ण डिग्री हेर्ने हो भने त्यो भावलाई धेरै नै भार परेको छ। भावमा धेरै नै भार परेको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो सिचुएसन भइरहेको छ र धेरै भावलाई गएर त्यस स्थानमा विराजमान भइदिएको छन्। जसरी लग्नको दृष्टि पनि परेको छन्, कर्म स्थानको परेको छन्, त्यसै गरी चाहिने कर्मस्थानको विराजमान छन्, चतुर्थ स्थानको विराजमान छन्, यसै गरी चाहिँ आय स्थानको विराजमान छन्, यसै गरी षष्ठम स्थानको विराजमान छन्, यसै गरी चाहिने विराजमान पञ्चम स्थानको विराजमान छन्। यतिवटा भावको गएर एनर्जी एउटै भावमा विराजमान भयो भने कन्सन्ट्रेसन त कहाँबाट होस् त नि, त्यत्तिकै चञ्चले स्वभाव चाहिँ बढेर जानेछन्। कन्सन्ट्रेसन अफ लेभल पनि घटेको देखिन्छ। यसको लागि चाहिँ दशा पनि अहिले यहाँलाई राहुकै महादशा चलिराखेको छ। राहुको अन्तरमा भ्रमण गरिराखेको छन् अहिले चाहिँ नै शुक्र, माघको 3 गतेसम्म शुक्र भ्रमण गरिराखेको छ। त्यसपछि सूर्य आएको केही 74 8 25 सम्म अलिकति कम भएर जाला। यसको लागि केही उपायहरू गर्नुपर्ने जरुरी हुन्छ। सबभन्दा पहिले त लग्नको एनर्जीलाई बलियो बनाउनु पर्ने जरुरी हुन्छ। लग्नलाई सम्पूर्ण रूपले मानिएको छन्, सम्पूर्ण मानिएको छन् ज्योतिष शास्त्र अनुसार। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाउनु पर्यो। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नु पर्यो। बुधको एनर्जी नीच भएको कारणले गर्दाखेरि बुधबारको दिन शुद्ध भोजन गरेर बुधको पनि बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। चन्द्रमाको लागि विशेष गरी चाहिने, चन्द्रमाको लागि विशेष गरी बिहान उठ्ने बित्तिकै मेडिटेसन गर्न भनेर चन्द्रमाको बीज मन्त्रलाई 108 चोटि भए पनि त्योभन्दा पनि धेरै चोटि बीज मन्त्र जप पाठ गरेर अगाडि बढाइदिनु भयो भने आउने दिन समयमा छोरोको कन्सन्ट्रेसन अफ लेभल चाहिने बढेर जानेछन्। मेडिटेसन गर्दाखेरि जहिले पनि सक्दो भन्दा सक्दो मेडिटेसन धेरै वेबाट धेरै तरिकाहरूबाट गरिन्छ, धेरै त्यसको वेहरू धेरै टेक्निकहरू छन्। तर चाहिँ as per astrology point of भ्यूबाट यदि कन्सन्ट्रेसनको लेभल बढाउने हो, भ्रमित भइराख्नु भएछ, पढाइ लेखाइबाट भ्रमित भइराख्नु भएको छ भने मेडिटेसन गर्दाखेरि पक्कै पनि चन्द्रमाको मन्त्र जप पाठ गर्दै अगाडि बढ्ने हो भने मेडिटेसनको लेभल पनि राम्रो हुनेछ र पढाइ लेखाइमा पनि राम्रो ध्यान भएर जानेछन्। राहुको विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने आइतबार, सोमबार, शनिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। त्यसै गरी कोही अर्को व्यक्ति अर्को कलर पनि वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
म सीतापाइलाबाट दुर्गा देवी बोलेको।
दुर्गा देवीजी, यो दोस्रो कल हो यहाँको।
हजुर हो गुरु।
आज कसको बारेमा?
मेरो छोराको बारेमा गुरु।
छोराको बोलाउने नाम भनिदिनु होला।
छोराको बोलाउने नाम विवेकको।
विवेकजीको बारेमा। विवेकजीको जन्म मिति भनिदिनु होला।
2046 साल
2046 साल
वैशाख 31 गते
वैशाख महिनाको 31 गते
बिहान 11 रातिको 11:45 बजे।
रातिको 11:45, जन्मस्थान।
हजुर। नवलपरासी।
यसअनुसार छोरोको राशि चाहिने सिंह राशि आउँछ।
हो गुरु हो।
जिज्ञासा के होला?
जिज्ञासा बाबुको अब बिहे गर्ने उमेर पनि हुन लाग्यो गुरु है।
हजुर
अब कति वर्षमा उसलाई बिहे गर्न राम्रो छ, अब आफ्नो जन्मेको ठाउँबाट कुन दिशातिर होइन, अब लभ म्यारिज हुन्छ कि एरेन्ज म्यारिज हुन्छ, यसको बारेमा बताइदिनु।
हजुर हजुर हजुर,
र अलि पैसा अलि बढी खर्च गर्छ बाबुले, अनि के छ यसको ग्रह दशा समग्रमा कस्तो छ, के दशा छ, यसले के गर्नुपर्छ, त्यसको लागि अब उपायहरू के के छन्, अनि बुवा आमापट्टिको सम्बन्ध कस्तो हुन्छ, पैसा सैसा कतिको कमाउँछ, यसै यिनै कुराहरू भनिदिनु न गुरु।
पक्कै पनि। कार्यक्रम जीवन मन्त्र हेर्नुहुन्छ?
मेन त विवाहको लागि अब कति वर्षमा एकदमै राम्रो छ भनिदिनु।
कार्यक्रम जीवन मन्त्र म फुल्ली डिटेलमा यहाँलाई बताउने छु। कार्यक्रम जीवन मन्त्र हेर्नुहुन्छ?
हजुर हेरिरहेको छु गुरु, असाध्यै मनपर्छ मलाई यो कार्यक्रम, हेर्छु,
विश्वास लाग्छ कार्यक्रममा?
असाध्यै विश्वास लाग्छ गुरु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हस् हस्।
सीता पाइलाबाट हुनुहुन्थ्यो दुर्गा देवी। छोरो विवेकको लागि आफ्नो बारेमा टिपाएर गइसक्नुहुन्छ। छोरोको जन्ममिति दिएअनुसार राशि चाहिँ सिंह राशि।
राशि स्वामी छ सूर्य, नक्षत्र छ मघा नक्षत्र, नक्षत्र केतु, नाम अक्षर मेबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ नवमी तिथि परेको छ। लग्न चाहिने कुम्भ लग्न चाहिने मकर लग्न परेको छ। लग्ने शनि चाहिने आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान छन्। शनिको डिग्री द्वादश स्थानमा विराजमान भएको कारणले गर्दाखेरि जीवनमा पैसा धेरै गुमाउने योगहरू आउनेछ। बनाएको मतलब पैसा खर्च गर्ने योगहरू धेरै छन्। शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गर्न लगाउनु पर्ने जरुरी छ। अष्टम स्थानमा बसेको चन्द्रमामा केतु ग्रहण योग पनि भइरहेको छ। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुपर्ने जरुरी छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुपर्ने जरुरी छ। पूर्णिमाको व्रत लिएर अगाडि बढाउनु पनि जरुरी देखिन्छ। चन्द्रमाको यस्तो एनर्जीहरूले यस्ता कुराहरू बताइरहेको छ। जीवनमा आफ्नो दक्षिण पश्चिमको केटीसँग विवाह गर्ने योग पनि देखिरहेको छ। दशा चाहिँ यहाँको छोरोलाई चलिरहेको छन्। यहाँको छोरोलाई अहिले दशा चलिरहेको छन्। चन्द्रमाको दशा स्टार्ट भइसकेको छ। विशेष रूपले चन्द्रमाको पूजा पाठ गर्नु पनि जरुरी छ। 2074 साल 2 महिना 23 गतेसम्म पनि राम्रो साइतहरू, त्यसपछि 2074 साल 9 महिना 21 गतेसम्म राम्रो साइत चाहिँ बसेर बस्नेछ। त्यस बेलासम्म विवाह चाहिँ गर्न सक्नुहुनेछ। यसै गरी मैले भनिहालेँ, शनिको बीज मन्त्र, चन्द्रमाको बीज मन्त्र र राहु केतुको बीज मन्त्रलाई जप पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन समेत छोरोको लागि राम्रो हुनेछ। राशि चाहिँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, बुधबार, बिहिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को। टिप्स अफ the डेमा चाहिँ नि मैले न्युमरोलोजीसँग कनेक्टेड कुराहरू हिजोदेखि मैले बताइराखेको छु। पक्कै पनि यहाँले नोट डाउन चाहिँ गर्न चाहिँ नबिर्सनुहोला। मैले चाहिँ सबभन्दा पहिले जोड्ने तरिकाहरू बताउने छु। म केही एक दुई दिन चाहिँ जोड्ने तरिका नै बताउने छु। त्यसपछि कुन राशि भएको व्यक्तिले कुन कुन लकी नम्बरबाट कसरी जोडेर अगाडि बढ्ने, आफूलाई लकी नम्बर चाहिँ राख्ने जोड्ने तरिकाहरू मैले केही कुराहरू लिएर आएको छु। जसरी पहिले गाडीको नम्बर र यसै गरी मोबाइलको नम्बरलाई कसरी जोड्ने त। पहिले मोबाइलको नम्बरलाई जोड्ने तरिकाहरू म बताउँदैछु। जस्तै हाम्रै कार्यक्रमको यदि यहाँले नम्बर जोड्ने हो भने 98 0 88 72 114, 98 5 1 2 3 4 5 4 9 र 98 0 88 72 114, यी दुवै नम्बरमा यहाँहरूले फोन गरेर मसँग प्रत्यक्ष रूपले भेट्न सक्नुहुनेछ। 98 0 88 72 114। अब यो सबै नम्बरलाई, सबै डिजिटलाई हामीले step by step plus plus जोड्दै जाने। 9 plus 8 plus 0 plus 8 plus 8 plus 7 plus 2 plus 1 plus 1 plus र 4, यो सबै जोड्ने हो भने यसको टोटल आउँछ 48। र 4 प्लस 8 पनि जोड्ने, 4 प्लस 8 भयो भने 12 आउँछ र 1 प्लस 2 पनि जोड्ने, यसपछि यसको इन्ड आउँछ 3। 3 कुन राशिलाई राम्रो हुन्छ, यो कुराहरू म आउने दिनमा चाहिँ बताउनु नै छु। यसै गरी गाडीको विषयमा या चाहिँ यहाँले चाहिँ बाइक किन्नु भएको छ भने बा 18 च, मान्नुहोस् बा 18 च 3235 नम्बर छ भने हामीले के गर्नु पर्यो भने माथिको 8 18लाई पनि जोड्नु पर्ने जरुरी हुन्छ। कतिपय व्यक्तिले माथिको नम्बरलाई जोडिदिनुहुन्न, त्यो पनि त नम्बर हो नि, त्यसलाई पनि हामीले जोड्नु पर्ने जरुरी हुन्छ। 1 plus 8 plus 3 plus 2 plus 3 plus 5, 1 plus 8 plus 3 plus 2 plus 3 plus 5, यो सबै जोड्ने हो भने 22 आउँछ, 22 आउँछ र 2 प्लस 2 is equal to 4। यो तरिकाले हामीले जोड्यो भने पक्कै पनि एउटा टोटल नम्बर आउँछ र त्यो चाहिँ तपाईँको लकी नम्बर हो कि होइन, होइन भने के गर्नुपर्छ, के गरे भने त्यसलाई लकी नम्बर बनाउन सकिन्छ, किनभने त्यो नम्बर त आइ नै सकेको हुन्छ। अब गर्ने के त, यो कुराहरू म आउने दिनहरूमा पक्कै पनि बताउने नै छु। अहिले भइसकेको छ समय चाहिँ जानुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।